जाजरकोटमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जाजरकोट सडक खण्ड अन्तर्गत नलगाड 7 दाने पिपलमा लु 1 च 8227 नम्बरको यात्रुवाहक जीप अनियन्त्रित भई सडकबाट करिब 15 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका नलगाड नगरपालिका 10 का 25 वर्षीय बालकृष्ण बोहराको उपचारका क्रममा मृत्यु भएको हो। छातीमा गम्भीर चोट लागेका बोहरालाई प्रारम्भिक उपचारपछि कर्णाली प्रादेशिक अस्पताल काला गाउँ सुर्खेत पुर्याए पनि उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा थप 6 जना घाइते भएका छन्। घाइतेहरूमा नलगाड 10 का गणेश ध्यार, मानबहादुर बोहरा, सम्झना गहतराज, राजेन्द्र ध्यार, रत्ना कुमारी बोहरा र निखिल सुनार घाइते भएका छन्। घाइते सबैको अवस्था मध्यम रहेको तथा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। जीपका चालक नलगाड 8 हलचौरका 24 वर्षीय विनोद विक प्रहरीको नियन्त्रणमा रहेका छन्। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।